नमस्कार है साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ हजुरहरूको आँखा खोल्नका लागि आएको है। हेर्दाखेरि देख्नलाई त के हुन्छ भने बाहिरपट्टि अरू कसैको कुरा काटे जस्तो पनि हुन्छ है, तर जो मान्छे सत्य धर्म र न्यायको बाटो हिँड्छ नि उसले सबै आफूले आफूलाई पारदर्शी बनाउनु पर्ने हुन्छ के। पारदर्शी भनेको तपाईँले बुझ्नुभयो भने छर्लङ्ग देख्ने, कुनै पनि कुराहरू लुगाउने नगरेर सत्य धर्म र न्यायको बाटो, र तपाईँहरूको आँखा पनि खुल्छ है। वास्तवमा मान्छेको बुद्धि कस्तो हुन्छ, कसरी काम गरिरहेको हुन्छ, मान्छेले कसरी सोचिरहेको हुन्छ, कस्तो तरिकाले काम गरिरहेको हुन्छ, तपाईँ पनि त्यही अन्तर्गतै हुनुहुन्छ एउटा न एउटा है। ठ्याक्कै त्यही अन्तर्गत पूर्ण रूपमा नहुनु होला, त्यस्तै त्यस्तै सोचाइका सबै मान्छेहरू हुन् है के मान्छेहरू। अब सबैभन्दा मुख्य कुरा त मैले आफूले आफूलाई केही दिनदेखि उजागर गर्दै आएँ होइन। उजागर गर्दै म को के भनेर मैले अरू अरू भिडियोमा पनि भनेको छु, यसमा भन्न जरुरी छैन, ठिकै छ। अब भन्दै भन्दै जाँदाखेरि भनौँला पनि, अनि ठिकै छ है। अनि मैले है हिजो एकजना मान्छेले उहाँ म यहाँ बसेको एकजना साथी हुनुहुन्थ्यो, त्यो साथीले अर्को मान्छेलाई कन्ट्याक्ट गरेर एकजनालाई मलाई भेटाउन आउनुभएछ है। अनि उहाँ चाहिँ आउनुभएछ मलाई भेट्नलाई। मान्छेलाई के छ भने मान्छेलाई मैले कुनै पनि विश्वयुद्धको प्रमाण छ मसँग, यो छ ऊ छ, तपाईँहरूले कतिले फेसबुक चलाउनुहुन्छ, कतिले टिकटक या ट्विटर सामाजिक सञ्जालहरू चलाइरहनुहुन्छ, तपाईँलाई नभएको के हो भने मलाई थाहा छ, तपाईँको नभएको फुर्सद नभएको, मेरो भिडियो हेर्ने फुर्सद नभएको, 5 मिनटको फुर्सद भिडियो फुर्सद नभएको क्या तपाईँलाई नभएको भनेको त्यही 5 मिनटको फुर्सद, 5 मिनट एकचोटि 5 मिनट मात्र तपाईँले हेर्नुभयो भने ए म प्रमाणहरू हालिदिएको छु 82वटा प्रमाण, हेर्दै हेर्दै गएपछि तपाईँलाई ठ्याक्क थाहा हुन्छ अटोमेटिक। तपाईँले अहिले जो जो मरेर जानुहुन्छ नि तपाईँ, अब विश्वयुद्ध भएर मर्ने, नेपालमा रक्तपात हुँदैछ है, ठुलो प्लेग आउँदैछ, ठुलो भयङ्कर प्लेग आउँदैछ, केही नै हुन्न भनेर बस्नुहोस् होइन, ठिकै छ है। प्रमाण हालिदिन्छु, यस्तो प्लेग आउँछ कि प्लेग भनेको के हो, डिजिज भनेको रोग हो, प्लेग भनेको सन्चै नहुने, कहिले उपचारै नहुने, उपेन्द्र देवकोटाको ताल हुन्छ है। हेर्दै जानुहोस्, तपाईँको पैसा ढुट्टो, तपाईँको पैसाले केही काम गर्नेवाला छैन। ड्राउट हुन्छ भनेर इङ्ग्लिसमा लेखेको छ, ड्राउट भनेको अब पानीको सङ्कट, 2.5 महिनापछि हेर्दाखेरि केही पनि देखिन्न होइन, केही नहोला देखिन्छ। अनि त्यही बेला फेरि अनि फेमाइन भन्छ, खाद्यान्न सङ्कट पनि त्यही बेला आउने, खाद्यान्न पनि सङ्कट हेर्दाखेरि खाद्यान्न सङ्कट कसरी होला र खाइन्छ भनेर बस्नु न, त्यसरी बस्नु। मैले भनेको छु सजिलो छ, एकदम नाची नाची मजाले खुसी भएर बाँच्नु पाइन्छ है। त्यस्तो भएको बेला नि सजिलो छ है, अरू केही पनि होइन। ड्याडीले हामीलाई जन्म दिनुभएको, ड्याडीको भजन गर्ने, कुरु कुरु भगवान् ड्याडीलाई माया गर्ने, ड्याडीलाई माया गर्ने, मनमा नै बोल्ने, खैजरी मुजुरा बजाउनु पर्दैन, गेरु वस्त्र लाउनु पर्दैन है, माला जप्न पर्दैन, मन्दिरमा जानु पर्दैन, केही नै, मनमा नै माया गर्ने, मनमा नै हरे कृष्ण हरे कृष्ण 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 भजन गर्ने है। त्यो सनातन सत्य भजन हो, त्यही भजन हो सनातन धर्मको सत्य भजन र शास्त्र सम्मत भजन हो। जहाँ पाए त्यही त्यसै हरि हरि नारायण नारायण गोविन्द गोविन्द जगन्नाथ जगन्नाथ भनेर त्यसरी भजन गरेर हुन्न है, त्यसले फल पनि पाइँदैन। एकातिर फल खाने हो त्यसै गर्ने होइन, अर्कोतिर आफ्नो ज्यान जोगाएर सञ्च विश्वयुद्ध होस् कि अब नेपालमा रक्तपात हुँदैछ, ठुलो भीषण रक्तपात हुँदैछ, 2 लाख 2 करोड मान्छे मर्ने हो, 90 लाख मात्र बाँच्ने हो। नपताउ नहेर नपताउ है, गफै हानो भन, प्रमाण है, प्रमाणहरू हरेक कुराहरू प्रमाणित गरिदिएको छु, सब कुराहरू प्रमाणित गरिदिएको छु प्रमाणबाट है। सजिलो छ बाँच्नलाई, खुसी भयो हुन्छ। जसले भजन गर्छ र भगवानवादी भएर ईश्वरवादी हुन्छ त्यसले मजाले सन्च नाची नाची बाँचे हुन्छ, खुसी भएर खायो भने ढुक्क भयो हुन्छ। किनभने गीतामा पनि भनिएको छ मैले रक्षा गर्छु भनेर, उता बाइबलमा पनि भनिएको छ है, सबैतिर भनेपछि ढुक्क हुनु। अनि अब बाँकी रह्यो के कसरी भने मान्छेहरूको तुच्छपन कतिसम्मको सोचाइ हुन्छ, मान्छेको घटियापन कस्तोसम्मको हुन्छ भने है, हिजो आयो मान्छे, एउटा मान्छेले के हुन्छ भने मान्छेले समय दिन सक्दैन है। जिसस क्राइस्ट आउने कुरा जुन छ, जिसस क्राइस्ट आउने कुरा किताबमा के लेखियो छ भने धेरै मान्छेहरू जिसस क्राइस्ट भएर आउँछन्, तर आउनलाई एउटा त जिसस क्राइस्ट आउने कुरो त भयो, सन अफ म्यान भएर मान्छेको पुत्रको रूपमा आउने त भयो, तर धेरै आउँछन्, धेरै आउनेलाई विश्वास नमान्नु भनेर लेखेको छ है त्यहाँ। अब त्यो स्वाभाविकै हो, लेख्नेले लेख्न नि पर्यो, बाइबलमा लेख्नै पर्यो, जिसस क्राइस्ट स्वयंले भनेको, जो म स्वयं नै हो होइन, अहिले त्यो बेलामा भनेको धेरै आउँछन् मान्छेहरू, किनभने त्यो बेलामै भविष्य देखेर यस्तै धेरै आउँछन्, विश्वास चाहिँ नमान्नु जो पाए त्यसलाई, त्यो एउटा आउँछ त्यो चाहिँ हो, त्यसलाई विश्वास मान्नु भनेर भनेको छ। अब त्यसले त्यसको दिमागमा के परेछ, त्यो मान्छेको दिमागमा, ऊ मान्छेको दिमागमा परेछ यो, त्यसले त्यही पढेछ त्यही बुझेछ, एउटा न एउटा आउँछ भन्ने त्यसको दिमागमा आन्छ के, एउटा न एउटा आउँछ जसले प्रमाण देखाउँछ, अनि प्रमाण देखाएपछि त्यो प्रमाण देखाउनेलाई पताउनु भनेर किताबमा लेखेको हुन्छ है। तर उसले चाहिँ अब धेरै आउँछन् भन्नेतिर गएछ, अनि मलाई चाहिँ कुनै हालतमा है त होइनस् भन्ने मन त्यो आयो बस्यो, आधी घन्टा एक घन्टासम्म गफ पनि गर्यो, तर एउटा प्रमाण पनि प्रमाण देखाउनु भन्छ, अनि प्रमाण देखाउनु खोज्छ। त्यसो भए म तपाईँलाई 5 सेकेन्ड पनि लाउन्न, मेरो उसमा प्रमाणै प्रमाण छन् मेरो फोनमा, म तपाईँलाई बोलेर उ गर्दाखेरि तपाईँलाई बुझाउन सक्दिनँ, तपाईँले हेर्नु मजाले डिटेलमा, किनभने मैले मुखले मात्र बोलाउनु तपाईँलाई होइन, कस्तो हुन्छ भने मुखले मात्र बोल्दाखेरि पुरा डिटेलमा जाँदाखेरि 4 घन्टा लाउँछ के, तर डिटेलमा त्यहीँ लेख्दिन्छु, घर गएर पढे हुन्छ, गाडी चढेर पढे हुन्छ, सुत्ने बेला पढे हुन्छ, जत्थर पढे हुन्छ, लिङ्क छन्, लिङ्कहरू हेर्ने सर बयान गरिदिन्छु, क्लिक गरिदिन्छु, त्यो हेर्दै हेर्दै गएर सर हुन्छ। मलाई बोल्न पनि दिएन, केही पनि दिएन, उसले सिधै आएर मलाई ओखै मात्र खनो, ओखै मात्र खनो, ओखै मात्र खनो है।
होइन त अँधै होइन भनौँ, त्यो यस्तो हो। अनि आफूले चाहिँ बाइबल कण्ठ पारेको छैन अरे, मैले चाहिँ बाइबल कण्ठ हुनपर्छ अरे। अनि मैले भन्छु उसलाई है, तेरो पनि बाइबल कण्ठ छैन, मेरो पनि पाइँदैन, तैँले जानेको मैले जानेको छैन, मैले जानेको तैँले जानेको छैन, त्यसो भए तैँले जानेको मैले हेरौँ, मैले जानेको तैँले हेरौँ भन्छु। अँ त्यो पनि मान्दैन है। अनि उसको यस्ता खालका समस्या त्यत्रो 1 घन्टा लाएर आएर 1 घन्टाको समय दिइसकेपछि 2 मिनट मलाई बोलेर 2 मिनट मेरो प्रमाण हेर्न खोजेन के, 2 मिनट प्रमाण हेर्न खोजेन। फोन नम्बर दिनु, फोन नम्बर पनि त्यो पठाइदिन्छु भने इमेलमा पठाइदिए पनि हुन्छ, त्यो पनि हेर्न खोजेन। मान्छेको यतिसम्म घमण्ड, यतिसम्मको बुद्धि हुन्छ नम्बर 1 मा है मान्छेको बुद्धि। अर्को बुद्धि है, विश्वयुद्ध जस्तो कुरो हुँदैछ है, मैले त्यत्रो त्यत्रो खोज अनुसन्धान तपस्या गरेर पाएको ज्ञान है, म स्वयंले तिमीहरूलाई विश्वयुद्ध हुनबाट जोगाउनका लागि ड्याडीको भजन गरेर रक्षा गर्नका लागि आइछु, सत्य धर्म र न्यायको स्थापना गर्नका लागि आइछु, सबै कुराहरू आइछु है। आउँदाखेरि है अनि एउटा मान्छे फेलो मलाई फेरा पर जर्मनको है, ओहो यो जर्मनको फेला पर यसलाई त कमसेकम बचाइदिन्छु, यसले धर्म मान्छ कि मान्दैन भनेर सोधेँ। अनि धर्म सर्म मैले केही नि मान्दिनँ, मैले भगवान नि मान्दिनँ, त्यसो भए भगवान मान्दैन त्यसो भए भने, अनि त्यसो भए यो कसरी पृथ्वी चलिन्छ भने एउटा केही न केही शक्ति छ, यहाँ वरिपरि शक्ति छ, शक्तिले चलाइछ, त्यो चलाउनलाई चलाइछ, तर मैले भगवान पनि मान्दिनँ, ईश्वर मान्दिनँ। अब अनि भगवान पनि मान्दैन र केही पनि मान्दैन, एउटा शक्तिले केही न केहीले चलाइछ अरे, अनि त्यही भगवान हो भन्दा त्यो हो, तर मैले मान्दिनँ भन्छ। मान्छेको बुद्धि त्यतिसम्मको हुन्छ के, त्यतिसम्मको गए गुज्रेको है। एउटा न एउटा चलाइछ, हेर्दाखेरि जहाँ देख्छ आकाशमा सूर्यमण्डल यताउता हावा पानी सबै चलेको छ, खाना बहन पुगेछ देख्छ है, तर अँ म भगवान नि मान्दिनँ, धर्म नि मान्दिनँ, किनभने धर्म मान्छेले बनाएको अरे है। बुद्धिले त्यसरी नै काम गरोस् है। अनि मैले विश्वयुद्धको हालिदिन्छु, तँलाई म टेक्स्ट मेसेज पठाइदिन्छु, तैँले पढ, म विश्वयुद्धको अङ्ग्रेजी उहरू छन्, अङ्ग्रेजीमा पढ्ने, तैँले मजाले पढे हुन्छ र बुझ्छस्। अँ उसलाई चाहिएन, म मरे मर्छु ठिकै छ, म केही छैन, तर म 5 सेकेन्ड तँलाई 5 सेकेन्ड पनि तँलाई इमेल पनि दिन्न, 5 सेकेन्ड नम्बर पनि दिन्न, त सँगै बसेको मान्छे हो कि, त टाढाको मान्छे कतैको ऊ पनि होइन है, सँगै बसेको भने सँगै सुतेको होइन, त्यहाँ भेटेर गफ गरेको मान्छे है, त्यति पनि तँलाई त्यति पनि मन्जुर भएन र फुर्सद भएन क्या, त हेर्ने फुर्सदै छैन है। अब त्यसको अहङ्कार त घमण्डले मर्दैछ है। यसरी नै तपाईँहरूको पनि त्यही हो ताल, जो जसले विश्वास नमान्नुहुन्छ त्यही हो ताल। म किन जाने, म बाँचिहाल्छु, म बाँच्नुहोस् केही छैन, मैले भनिदिन्छु होइन। तपाईँहरू कोही पनि मरेर मलाई एक रत्ती केही फरक पर्दैन, तर मेरो उद्देश्य के छ, तपाईँहरू बाँच्नुहोस् अनि भगवानको भजन गर्नुहोस्, ड्याडीलाई धेरै माया होस्, ड्याडीले मायाका लागि जन्मिनुहोस्, सबैजना ड्याडीको सन्तान हो, मलाई हजुरहरूको त्यति नै माया लाउँछ है, उत्तिकै माया लाउँछ, धेरै माया लाउँछ। सबै आत्माहरू मलाई भाइ बहिनी बा आमा भन्नेसँग मात्र सम्बन्ध हुन्न, मलाई संसारका सबैभन्दा सबैहरूको बराबर माया लाउँछ के। बाको धेरै माया, आत्मीयता भयो, नजिक भएको कारणले धेरै माया लाउनु स्वाभाविकै हो, बा आमाप्रति नजिक हुनुको स्वाभाविक हो, नत्र भने मलाई बा आमा भाइ बहिनी भन्दा पनि सबैजनाको बराबरै माया लाउँछ के। बुझ्नुभयो कि बुझ्नु भएन? जसरी हामीलाई भगवान्ले कसरी माया गर्नुहुन्छ हामीलाई भगवान्ले भने, हामी सबै भगवानको पुत्र हौँ, भगवान्ले हामीलाई सब बराबर माया गर्नुहुन्छ के। तर बराबर माया गरे भने जसले भगवानको भक्ति गर्छ, जसले भगवानसँग नजिक हुन्छ, जसले भगवानलाई धेरै माया गर्छ, ऊ नजिक हुन्छ के, भगवानको नजिक हुन्छ र उसले धेरै फल खान्छ के। अब त्यो धेरै फल खानेलाई धेरै माया गरेको भनेर बुझ्नुहोस् है। तपाईँहरूले कसरी बुझ्नुभएछ, सबै सन्तानलाई ड्याडीले बराबर माया गर्नुहुन्छ है। तपाईँहरूलाई कर्मको फल दिँदा तपाईँ नर्कै जाँदा पनि ड्याडी रिसाएर होइन, ड्याडीलाई रिस मात्र उठ्ने भने तपाईँले गरेको क्रियाकलाप देखेर ड्याडीलाई रिस उठ्ने भने तपाईँ उत्तिखेर ठेगानमा लाएर एक सेकेन्डमा ठेगान पार्न सक्नुहुन्छ के। तपाईँलाई कर्मको फल दिने मरेपछि एकैचोटि पाउने हो कि तपाईँले जिउँदो हुँदा नि कर्मको फल हो त चक्रको आधारमा पाइन्छ है। तपाईँले भजन गर्नुहोस् त्यो पनि चक्रको आधारमा हो, तपाईँले प्रार्थना गरेर केही माग्नुहोस् त्यो फेरि मागेको आधारमा हो फेरि, होइन भने तपाईँलाई गोद्ने पिट्ने जुन त्यो तपाईँलाई सजाय दिने प्रक्रिया हुन्छ नि, त्यो मरेपछि नर्क हाल्ने प्रक्रिया हो, अनि तपाईँले गरेपछि त्यो भजन गरेपछि स्वर्ग लाने प्रक्रिया मरेपछिको प्रक्रिया हो है। अब तपाईँले तपस्या गर्नुभयो अथवा अन्य तरिकाले माया गर्नुभयो, पूजा प्रार्थना गरेर तपाईँले फेरि मन जित्न सक्नुभयो भने फेरि जिउँदै जाने प्रक्रिया नि हुन्छ है। एनिवे, किनभने इतिहासमा छन् इनक भन्ने मान्छे बाइबलमा लेखेको छ, त्यो जिउँदै भगवानसँग स्वर्ग गएको छ है। अब राजा मनुहरू तपस्या गरेर जिउँदै स्वर्ग गयो, भगवान बुद्धहरू देह त्याग गरेको देखिन्छ, तर देह त्याग भनेको र मरेको छुट्टै हुन्छ। अब त्यो फेरि अर्को भिडियोमा हालौँ, यतातिर एक्सप्लेन नगरौँ। मान्छेको यतिसम्म घटिया बुद्धि, यतिसम्मको सोचाइ हुन्छ के। अब त्यो मान्छे, त्यो जर्मनको मान्छे अथवा त्यो आएको जुन थियो त्यो अब गयो खोलै खोल है, त्यसले लडेर त्यसको परिवारलाई बचाउन सक्थ्यो होइन, जे भए हुन्छ हुन्छ, जे भए हुन्छ हुन्छ, तर मलाई 5 सेकेन्ड पनि फुर्सद छैन, म 10 सेकेन्ड पनि फुर्सद छैन, तेरो भिडियो हेर्ने फुर्सद छैन, भिडियो पनि हेर्ने फुर्सद छैन। प्रमाण है, मैले भिडियो हेरेँ भनेको होइन, प्रमाण छन् मसँग, विश्वयुद्धको प्रमाण छन्। त देशमा फर्किँदैछस्, यो प्रमाणले तँलाई अरूलाई पनि जोगाउँछस्, तँ पनि जोगिन्छस्। जोगी भन्दाखेरि 10 सेकेन्ड पनि है, त्यत्रो त्यत्रो विश्वयुद्धको प्रमाणै छ भनेर भनिसकेपछि पनि नपताउने, नहेर्ने, लिङ्कमा नखोज्ने, ठिकै छ क्या बुद्धि, त्यसरी नै काम गरोस्। म किनकि म अहङ्कारी, म घमण्डी, म पाखण्डी, म दुश्मन तिम्रो, है त्यही बुझ न, केही छैन होइन।
त्यो बुझ। अनि अर्को घटियापन है, मान्छेको कतिसम्मको घटियापन हुन्छ, यो चाहिँ अब मेरो आफ्नै घर परिवारको घटियापन हो है। मलाई घर परिवारसँग भन्ने सवाल हुन्न के, जो सत्य धर्म र न्यायको बाटो हिँड्छ नि त्यसले सबैलाई परिवार देख्छ के। मेरो सम्पूर्ण पृथ्वी नै परिवार हो के, सम्पूर्ण ब्रह्माण्ड नै परिवार हो के। तपाईँहरू सबैलाई मेरो उत्तिकै माया छ है, मसँग जे छ त्यो सबैलाई मैले दिन्छु के, उत्तिकै, जति परिवारलाई दिन्छु उत्तिकै। अब के तपाईँले मलाई ए होइन आफ्नै परिवारमा सीमित हुनुपर्छ, आफ्नै मात्र हुनुपर्छ, त्यसो भए तपाईँको तुच्छ सोचाइ हो, तपाईँ सानो भएर बस्न सक्ने सोचाइ हो के। तपाईँ आफै मात्र खुम्चेर मेरै परिवार ठुलो, मैखा महिला मेरै परिवार ठुलो, मेरो परिवार बाहेक अरू ठुलै छैन कोही पनि, मेरै परिवार ठुलो, अरूको छिमेकी ठुलै होइन, गाउँले ठुलो होइन, जिल्लावासी ठुलो होइन, अर्को ठुलो होइन, देशवासी ठुलो होइन, अर्को देशको मान्छे ठुलै होइन। त्यो तपाईँको सोचाइ हो। मेरो त उदार छ, सब मान्छे ठुला, सब मान्छे बराबर, सबै मान्छे बराबर, परिवार होस् कि ऊ होस्, आफूले गरेको योगदान देख्ने हो। बाआमाले गरिछन् मैले योगदान देख्छु, भाइ बहिनीले केही गरे छैनन् भने किन योगदान देख्न पर्यो? होइन भने मलाई दया माया करुणा सबैप्रति हुन्छ, ऊ अरूप्रति हुन्छ भने भाइ बहिनीप्रति नि हुँदो हो पक्कै पनि, होइन र? दया माया करुणाको बाटो हिँड्ने हो, सिद्धान्त हेर्ने हो, सत्य धर्म र न्यायको सिद्धान्त हिँड्ने हो, सत्य धर्म र न्याय, दया माया करुणा, बस। अनि भगवानको भक्ति, भगवानको माया पूजा त्यही हो। अब मेरो परिवारको बहिनीको घटियापन है, कतिसम्म मान्छेले अरूलाई यतिसम्म तुच्छ सोध्छ के। बहिनीको सम्पत्ति छ 15-20 करोड कतिको छ है सम्पत्ति है बहिनीको। अब अहिले त म अमेरिकामा थिएँ, मैले त 10 वर्षपछि अघिदेखि भगवानप्रति समर्पित भएर आएको होइन, मैले को हुँ त भनिसकेँ अघि नै होइन। अनि मैले ड्याडीलाई जब भेट्टाएँ अथवा ड्याडीले भेट्टाएँ, अब म पनि यहाँ तपस्या गरेर ड्याडीलाई भेट्टाउने प्रक्रियामा आएको हुँ कि, जिससै क्राइस्ट भएर भए पनि मैले ड्याडीलाई त्यसै डाइरेक्ट भेट्टाउने होइन, किनकि म मान्छेको छोरो भएर आएको छु, मैले तपस्या गर्नुपर्छ ड्याडीलाई भेट्टाउन। अनि त्यसपछि मेरो $80,000 ब्याङ्कमा थियो, त्यो सबै मैले डोनेसन गरिदिएँ। अहिले मसँग केही पनि छैन। अनि केही पनि नभएपछि मैले अब बहिनीले आजभन्दा एक वर्ष अघि बहिनीसँग गर्दाखेरि दोकान गर्दाखेरि महिना कति कमाउँछ त नि भन्दाखेरि दिना 14,000 15,000 को व्यापार हुन्छ अरे, महिनामा कमाउँछ 7,000, एक दिना कमाउँछ 5-6 हजार, फ्यान्सी दोकान है, सब कस्मेटिकको दोकान है, आधी नाफा हुन्छ भने तपाईँलाई थाहा नै होला, आधी होइन आधीभन्दा कति हुन्छ, एनिवे आधी त कम्तीमा पनि हुन्छ है। ग्रोसरी दोकान किनारा दोकान जस्तो होइन, किनारा दोकानमा त अब 70-80 हजार हुन पर्ला व्यापार, अब त्यो नाफा अब नाफा कतिको राखिन्छ त्यही अनुसार। अनि घर छ, घरको भाडा छैन, घरको आफ्नै घर हो, आफ्नै घरमा दोकान हो है, आफ्नै घरमा दोकान हो। आफ्नै घरमा दोकान भइसकेपछि घरको भाडा 1 रुपियाँ तिर्न पर्दैन, अनि त्यसपछि घर भाडा नि तिर्न पर्दै पर्दैन। अनि लोग्नेको छ 15-20 करोड, अनि त्यही लोग्नेको पैसा प्रयोग गरेर दोकान थापेको, अब 20-40 लाख कति रुपियाँ दोकान थाप्न लाग्यो होला, 50 लाख, त्यो त लोग्नेको ऋण त 1 रुपियाँ काटेको छैन, ब्याज त 1 रुपियाँ पनि तिर्न पर्दैन, पर्छ पर्दैन होइन, ब्याज 1 रुपियाँ पनि तिर्न पर्दैन, ऋण पनि काटेको होइन, केही पनि तिर्न पर्दैन। अनि कामदार आफैले काम गर्ने हो, एउटा कामदार राखेको छ, सरकारको कामदार सरकारको नियमअनुसार 14,500 दिनुपर्छ, 15,000 दिनुपर्छ तलबमा, त्यसरी 500 8,000 दिन मिल्दैन, त्यसले 8,000 दिएर राखे भन्ती ठिकै छ, त्यतातिर नजाम, त्यो 8,000लाई खेबो नखुवाउँ है। एक त त्यो पनि आफैमा तुच्छपन हो है, हरेक व्यक्तिले सरकारले गरेको त कम्तीमा दिनु पर्यो नि बाँच्नका लागि है। उतापट्टि भगवानको नियम त फेरि छुट्टै छ है, भगवानको नियम अनुसार त त्यसले सरकारले 15,000 भन्यो भने 16,000 दिए हुन्छ, 18,000 20,000 दिए हुन्छ, किनभने गरिब हो, काम गरेर खाने हो, उसलाई 40,000 दिए नि केही हुन्न, 100 1 लाखै दिए पनि 10 लाख होइन, आफू डुबेर अरूलाई झन् दिएर दिए नि केही फरकै पर्दैन भगवानको नियममा त। आफू डुब्ने, आफूसँग 10 करोड छ 20 करोड ल्याएर दिने है, अब कता ल्याएर दिने, त्यो त झन् राम्रो दिन सके त, अरूलाई दिन सके त्याग भगवानको सिद्धान्त अनुसार त आफूसँग नभएको पनि खोजेर ल्याएर ऋण काटेर आफूले दुःख पाएर अरूलाई दिएको पनि राम्रो हुन्छ, त्यसरी त झन् स्वर्ग गइन्छ माथिल्लो त, त्यो त झन् राम्रो, त्यो त गर्नु छँदै छैन, सरकारको नियम पनि गर्नु छैन। अनि मैले 5,000 माग्दाखेरि 5,000 पनि छैन है, अनि कुतर्क लाएर जित्नलाई, अनि फेरि तैँले मलाई पैसा माग्दा दिइनस् भन्दाखेरि तपाईँलाई के थाहा छ र मैले पैसा कहाँ कमाइछु, मैले पैसा कमाएँ मसँग कहाँ पैसा छ र, मलाई कति गाह्रो हुन्छ व्यापार गरेर, कुतर्क लागेको होइन, आफ्नै दोकान छ, आफ्नै दोकान छ, काम गर्ने आफूले हो, 8,000 रुपियाँ तिरेर महिना 8,000 नाफा हुन्न होला र, फ्यान्सी दोकान छ आफ्नै हो, लगानीहरू छ आफ्नै, लोग्नेको लगानी छ, लोग्नेको लगानी होस् कि त्यसको लगानी होस्, सम्पत्ति त जसैको भयो भने दुइटैको एउटै भयो, ल ठिकै छ होइन। अनि त्यही लगानी हो, त्यही 15 करोड 20 करोड आउने हो, त्यसैबाट 20-40 लाख कति रुपियाँ लाख करोडै लगानी गरेको छ भने पनि ल ठिकै छ है, 12-15 करोडको त्यो सम्पत्तिबाट, अथवा ल 5 करोड छ भन् मानौँ का, 5 करोडको सम्पत्ति र जति भए पनि, अनि 1 करोड त्यहाँ कतै ऋण काटेको छैन, कहीँ तिर्नु छैन, अनि घटियापन देखाएर त्यस्तो तुच्छपन देखाएर मान्छेले त्यसो अरे हुन्छन् कि मान्छेले अर्काको बुद्धिको थोपै छैन भने जस्तो, अर्काले सोच्न सक्दै सक्दैनन् भने जस्तो घटियापन है, घटियापनको। अनि मैले विगत कयौं वर्षदेखि भगवानको समर्पण गरेर हिँडेको छु हैन। भगवानप्रति समर्पण गरेर तपस्या गर्ने प्रक्रियाको यो प्रक्रिया भगवानलाई ज्ञानको माध्यमबाट खोज्ने प्रक्रियामा छु। मेरो अब सकिन लाग्छ भनेर मैले पहिल्यै घोषणा गरेको छु, किनभने मलाई थाहा छ, किनकि ज्ञानको माध्यमबाट के हुन्छ भने पछिको तपस्याहरूलाई थाहा हुन्न, ज्ञानको माध्यमबाट भगवानलाई कहिले भेटिन्छ भन्ने पहिल्यै थाहा हुन्छ के। मलाई भगवान अब मेरै आफ्नो ड्याडी म जिसस क्राइस्ट है, भगवानलाई कहिले मैले कुन दिन भेट्छु भनेर किताबमा लेखेको छ, किताबमा लेखेको छ, ठ्याक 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 यो दिन यति बजे यति बजे यसो यसो आएर भगवानले यसो भन्नुहुन्छ भन्नेसम्म थाहा हुन्छ है। अब त्यतिसम्म थाहा हुने भइसकेपछि म भगवानको पुत्र, बहिनीले मलाई घुँडा टेकाउनु खोजिछ है पैसा नदिएर, मैले तँलाई पैसा दिइनँ भने तँ घुँडा टेक्छस् अनि घुँडा टेकेर घर आउँछस्। मलाई बहिनी ठुलो हुन्छ कि मेरो ड्याडी भगवान ड्याडी ठुलो हुन्छ भनेको के? म भगवानको पछि भ्रमित हो कि त्यो भ्रम यसलाई मैले त्यसो गरेँ भने यसलाई म घुँडा टेकाउँछु भनेर हिँडिछ के है। मेरो भाइको बुद्धि त्यही हो, सबको बुद्धि त्यही हो, तर तिनीहरू तुच्छ बुद्धि, एकदम तुच्छ बुद्धि के। मेरो भाइ भनेर मेरो ठुलो जयजयकार गर्नुपर्छ भन्ने छैन, जसले राम्रो गर्छ त्यसको जयजयकार गर्ने हो। मेरो भाइमा सीमित हुने म, मेरी बहिनीमा सीमित हुने, मेरो लागि बहिनी ठुली अरू न ठुलो, तपाईँ ठुलो होइन। तपाईँ जसले भिडियो हेरेर बस्नुभएको छ, कसले हेर्नुभएको छ भिडियो, को कसले हेर्नुभयो, तपाईँ ठुलो होइन मेरो लागि। म तपाईँका लागि ठुलो भइदिएको राम्रो मान्नुहुन्छ कि मेरो परिवार मात्र ठुलो भएको राम्रो मान्नुहुन्छ? मैले तपाईँलाई पनि माया गरेको राम्रो मान्नुहुन्छ कि मैले मेरै बहिनी, मेरै भाइ, मेरै परिवार, मेरै स्वास्नी, मेरै छोरो मात्र माया गरेको राम्रो मान्नुहुन्छ? होइन, तपाईँले बुझ्ने हो कि होइन? त्यही भएर आँखा खोल्नुहोस्। मैले यो चाहिँ भिडियो कसैको बेइज्जत गर्न गरेको होइन, तर सत्य धर्म र न्यायको स्थापना गर्न आएको मान्छेले आफू पारदर्शी हुनुपर्छ, सबै कुराहरू बताउनुपर्छ के यस्तो यस्तो हुन्छ, ताकि तपाईँको पनि आँखा खुलोस् र तपाईँ पनि सत्यको बाटो हिँड्नु। सत्य भन्ने त्यति महत्त्वपूर्ण हुन्छ, सत्य भनेको सत्य र न्याय भनेको त्यति महत्त्वपूर्ण हुन्छ है। अर्कालाई तुच्छ सोच्ने, अर्काको बुद्धि नै छैन जस्तो के है। तपाईँहरू भ्रमित नहुनु त्यही भएर है। अनि मैले प्रश्न सोधेँ भने धेरै प्रश्न नसोध्नु, धेरै प्रश्न नसोध्नु रे। अब प्रश्न नसोध्नु कि त मैले टाउको दुखो, मैले धेरै प्रश्न सोधेँ, लौ मेरो टाउको दुखो, टाउको फुटोमा भएर मर्न लाग्यो भनेको हुनु पर्यो, टाउको फुटो पनि भनेको छैन, केही पनि छैन। भगवानले भन्नुभएछ चिन्तनको अन्त्यमा सनातन ब्रह्मको प्राप्ति सम्भव छ। चिन्तन गर, भगवानलाई सोच कहाँ हुनुहुन्छ भगवान, यसो सोच, ब्रह्माण्ड सोच, पत्ता लाऊ, यस्तो सोच, उस्तो सोच भन्नुभएछ भगवानले है। अनि चिन्तन भन्नुभएछ, त्यो चिन्तन भनेको चिन्ता होइन, चिन्तन हो, सोच्ने हो है। अनि अब हामीले कुनै पनि समिति बनाउने कुनै पनि तपाईँले हामीले कार्य समिति बनाइन्छ नि, त्यो कार्य समिति बनाउने किन हो? 15 जनाको कार्य समिति, 12 जनाको कार्य समिति, 10 जनाको कार्य समिति किन बनाइन्छ? एउटा मान्छेको बुद्धि हुन्न, 10 जना बसेपछि 10 जनाको 10 तर्क आउँछन्, तर्क आएपछि सल्लाह हुन्छ, अनि एउटा निर्णय निस्किन्छ र राम्रो निर्णय गरिएला भनेर हो। त्यसरी मैले 10वटा प्रश्न आउँछन् एकैचोटि मेरो मनमा आउलान् होइन, सधैँ नआउलान्, तर मैले कहाँ तपाईँले एकचोटिमा दुई पटक सोच्नुहुन्छ क्या, मैले एकैचोटिमा 4 पटक 5 पटक सोध्छु। किन सोध्छु भने मैले चाहिँ ज्ञानको माध्यमबाट, ज्ञानबाट भगवान्लाई प्राप्ति गरी भएको भएर, मैले भगवान्को भजन भक्ति गरेको भएर मैले एकैचोटि 3 4 चोटि 5 चोटि सोच्ने बनाइदिनु भएछ होइन। तपाईँले के गर्नुभएछ? ल हेर्नुहोस्, तपाईँलाई म भर्खरै प्रमाणित गरिदिन्छु, तपाईँ भ्रमित भएर हिँड्नुभएछ। त्यो भ्रम तपाईँले छिचल्न पर्छ, त्यो नसकेको कारण तपाईँ भ्रमित भएर हो। तपाईँले के गर्नुभएछ आफैले थाहा पाउनुहुन्न। मरेर लान्छन्, खोलामा लगेर पोल्छन्, अनि तपाईँ हेर्नुहुन्छ खोलामा लगेर पोलिसकेपछि त्यो आत्मा ऊ त्यो त स्वर्ग गयो, त्यो त मान्छे स्वर्ग गयो भन्नुहुन्छ। तर तपाईँले म ए हामी आत्मा रहेछन्, त्यही भएर स्वर्ग जाँदा रहेछौँ भन्ने थाहा हुन्न के तपाईँ। किनभने तपाईँले एकचोटि एक पटक मात्र सोच्नुभएछ कि त दुई पटक, ए त्यो मरो अनि त्यो स्वर्ग गयो भन्ने मात्र सोच्नुभएछ। कसरी गयो त नि भन्ने तेस्रो पटक सोध्नै सोध्नु होइन। हामी आत्मा हौँ, त्यही भएर हामी स्वर्ग जान्छौँ भनेपछि हामी त बाबुआमाको सन्तान होइन रहेछौँ, अहिले पो रहेछौँ त, हाम्रो त बा त आखिर ड्याडी त भगवानै हुनुहुन्छ। यसै सजिलो भयो, तपाईँ त्यहीमा भ्रमित हुनुहुन्छ। अब तपाईँले देउता पुजेर हिँड्नुहुन्छ होइन, देउता पुज्ने किन हो? अब म त्यहाँ पनि प्रमाणित गरिदिन्छु तपाईँलाई, देउता पुज्ने किन हो? धर्म लाउँछ भनेर होइन। धर्म लाउने किन हो? स्वर्ग गइन्छ भनेर हो कि नर्क गइन्छ भनेर हो र? होइन नि, होइन। धर्म लाउने, देउता पुज्ने धर्म लाउला भनेर, धर्म लाउने किन? धर्म लाउने भनेको स्वर्ग गइएला भनेर। अनि के गणेशले दिन्छन् स्वर्ग? गणेश पुजेर गणेशले दिन्छन् स्वर्ग? सूर्यदेवले दिनुहुन्छ स्वर्ग? स्वर्ग दिनु त भगवानले हो। हो, त्यही सोच्न नसकेर मान्छेले देउता पुजेर हिँडेको हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यति तिनवटा प्रश्न एकैचोटि सोध्न नसकेर केवल दुईटा सोध्छ, त्यसले नि पुजारी छ, मैले नि पुजारी छु, त्यही भएर म गर्छु, त्यसले नि गरौँ, मेरा बाले नि पुजारे, मैले नि पुजारे, हजुरबाले नि पुजारे भनेर सोचेको हुन्छ है। अनि तेस्रो प्रश्न सोध्दैन, यदि कदम कदाचित तिनीहरूले गरेको गलत पो थियो कि, हाम्रा हजुरबाले पो गलत पो गरे कि भन्ने सोध्दैन है। मेरा बा कम्युनिस्ट, म पनि कम्युनिस्ट, मेरो साथी पनि कम्युनिस्ट, त्यही भएर गाउँ कम्युनिस्ट, म पनि कम्युनिस्ट। होइन, कम्युनिस्ट हुनु गलत पो हो कि, किन गलत हो कि, होइन हत्या गर्नु पो हो कि? कम्युनिस्ट भनेको नेकपा एमाले लेखेको छ, लेनिन भनेको 10 लाख मान्छे मार्ने हत्यारा हो। माओवादी भनेको छ, माओवादी भनेको 40 बिलियन 42 मिलियन मान्छे भनेको 4 करोड 20 लाख मान्छे मार्ने त्यो हो, त्यसैको सिद्धान्त मानेर हिँडेको छ। कतै यो गलत पो हो कि भनेर सोच्नै सक्दो रहन्छ। मेरो भाइ काङ्ग्रेस, म पनि काङ्ग्रेस, मेरा बाउ काङ्ग्रेस, म पनि काङ्ग्रेस, मेरो साथी कम्युनिस्ट, म पनि कम्युनिस्ट। सोच्नै नसक्ने, बुद्धिले कामै नगरेको है, त्यति पनि सोच्न नसक्ने। तीनचोटि एकैचोटि प्रश्न गर्न, मेरो बाउ काङ्ग्रेस, मेरो बाउ कम्युनिस्ट, म पनि कम्युनिस्ट, गाउँको कम्युनिस्ट, म पनि कम्युनिस्ट है, तीनचोटि कतै यो गलत त होइन कि, म गलत बाटो त हिँडेन कतै, त्यति सोच्न नसक्ने खुबी नभएको है। त्यही भएर भ्रमित भएर हिँड्नु के, भ्रमित नहुनुहोस्। हेर्नुहोस् है, जानुपर्छ नर्क, प्रचण्ड स्वर्ग जान्छ जस्तो लाउँछ। अनि यदि कुनै व्यक्ति स्वर्ग जान्न भन्ने लाउँछ भने त्यो व्यक्तिको पछि हिँडेर तपाईँ स्वर्ग जानुहुन्छ कसरी? अनि त्यसैलाई गुरु मान्ने, त्यो जस्तो हुन पाए हुन्थ्यो भन्ने, त्यही जस्तो हुन पाए, आहा कस्तो राम्रो प्रचण्ड, प्रचण्ड जस्तो हुन पाए, आहा प्रचण्ड कति राम्रो, जुङ्गा पनि चट्ट राम्रो, जङ्गला जाने बुद्धि पनि आएको है। मान्छे छेपाराले रङ फेर्दा फेर्छ भनेर अझ प्रशंसा गर्ने है। कतिले त छेपाराले रङ फेर्छ भने जस्तै फेरेर अब कुरा पनि काट्छन् है, यो छेपारा जस्तो छ, छेपारा जस्तो राम्रो भन्दा रहन्छन् है। उसको पुजारीले त के भन्दा रहेछन् भने यो प्रचण्ड भनेको त छेपाराले रङ फेरे जस्तो फेर्छ, समयअनुसार ठ्याक्क फेर्न जानु नै एकदम राम्रो अरे। ए मान्छेको बुद्धिको तर्क दिएर है मान्छेलाई छेपाराले रङ फेरे जस्तो अस्ति एक थरी भनौँ, आज एक थरी भनौँ, अर्को फेरि भनौँ, नेता जस्तो मान्छेले भेष बदलेको बदलै छ, बदलेको उल्लु बनाएको थाहा छैन, अझ त्यसैलाई राम्रो भनेर त्यो त राम्रो, त्यो त छेपाराहरू भेष बदल्ने जमाना अनुसार भेष बदल्दै बदल्दै जानुपर्छ। जमाना अनुसार भनेर पाप नि, कुन जमानामा पाप गर्न पाइन्छ मलाई भन कि? जमाना आए, फरक जमाना आए, यो जमाना ऊ जमाना, ह्यान जमाना त्यान जमाना, ल चारवटा जमाना छन्, ती जमानामा कुन जमानामा पाप गर्न पाइन्छ ल भन, मलाई भन, पाप गर्न कुन जमानामा अधिकार छ? पाप गर्ने अधिकार छ कुनै जमानामा पाप गर्ने अधिकार? बुद्धिको थोपोले काम नगरेसी है, आँखा खोलो। मलाई चाहिँ दुश्मन देखिन्छ, घमण्डी देखिन्छ कि यो चर्को चर्को चिच्चाइछ, अज्ञानी अज्ञानी घमण्डी पाखण्डी के अरे दुश्मन। प्रचण्डले लान्छ स्वर्ग, प्रचण्डले लान्छ। अब रक्तपात हुँदाखेरि तिमीलाई पख न कसरी रक्तपात गराउँछ प्रचण्डले थाहा हुन्छ के। अहिले त क्या प्रचण्ड जिन्दाबाद, केपी ओली जिन्दाबाद भन्छौ नि। अब प्रचण्डले 6 गते चुनाव, 5 गते चुनाव, 5 गते भनेको मार्च 5 है, 22 गते 21 गते चुनाव हुन्न, 22 गतेदेखि हरिब रक्तपात सुरु हुन्छ। 2 गते भन्नुको मतलब 17 गतेदेखि है, फाउनको 17 गतेदेखि रक्तपात सुरु हुन्छ, थोथोरेबाट सुरु हुन्छ। अनि त्यहाँबाट सुरु भएको 6 गते 5 गते चुनावै, खालि 5 भन्न आउँछ मलाई अङ्ग्रेजीको है, सरी मैले मार्चको हो क्या त्यो। 17 गते 21 गते चुनाव हुन्न, चुनाव नबसी 22 गतेबाट अनि भीषण जातीय युद्ध भएर 2 करोड मर्ने हो। त्यही बेलामा उतापट्टि एउटा प्रमाणित गरिदिन्छु विश्वयुद्धको प्लेग भन्ने आउँछ, प्लेग। बल्ल खाऊ, बल्ल खुदो खान्छौ के प्लेग भन्ने आउँदाखेरि हत्या हिंसालाई जय जय हरि होइन भने सजिलो छ। मैले बल्ल खाऊ भनेको होइन, फेरि होइन भ्रमित नहुनु, बल्ल खाऊ होइन, एकदम सजिलो छ। ड्याडीलाई कुरु कुरु माया गर, भगवान्लाई माया गर, मजाले भजन गर, मजाले हरे हरे कृष्ण हरे कृष्ण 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 हरे नाच मजाले, केही फरकै पर्दैन। त्यो प्लेग आए पनि कोरोना भाइरस एउटा सानो भाइरसले त त्राई त्राई बनाएको, अब चाहिँ कोरोना भाइरस भन्दा पनि कोरोना भाइरसको बा होइन के, कोरोना भाइरसले त त्यत्रो तहल्का मचा भने कोरोना भाइरस भन्दा लाख गुणा ठुलो। अब लाख भनेर कसरी भन्ने, लाख भन्ने कि 10 लाख भन्ने कि करोड भन्ने कि अरब भन्ने कि त उपचार छ, कोरोना भाइरसको उपचार भयो, त्यसको उपचारै छैन। अब उपचार नभएकोलाई कति भन्ने, लाख भन्ने कि 10 लाख भन्ने कि 100 भन्ने कि करोड भन्ने कि अरब भन्ने कि खरब भन्ने कि शङ्ख भन्ने, कति भन्ने है, उपचारै नभएको आउँछ। अनि खाऊ खुदौ, बाहिर जान्छौ के हुन्छ, खाद्यान्न सङ्कट आउँछ। हेर्दाखेरि त केही नि भएन है, केही होला जस्तै देखिन्न, तर प्रमाणित त लेखेको कुरो हो के। मैले हचुवाको आधारमा भनेको नेताले म स्विजरल्यान्ड बनाउँछु, हाम्रो देशलाई विकास गर्छु भने जस्तो होइन। मैले त खोजेर प्रमाणहरू भविष्यवाणी देख्ने मान्छेहरूले यति यति समयका दिन यसरी चाहिँ खाद्यान्न सङ्कट आउँछ, पानी आउँछ, प्लेग आउँछ, त्यही बेलामा रक्तपात आउँछ, रक्तचन्द्र आउँछ, त्यही बेलामा रुद्र संवत्सर आउँछ, अनि यहाँ नेपालमा यति हुन्छ, यतिजना मान्छे मर्छन्, विश्वमा यस्तो हुन्छ, अणुबम यति यति पड्किन्छन्, यतिवटा अणुबमले यति मान्छे ध्वस्त पार्छ। हरेक कुराहरू प्रमाण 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 हो। नपताउ न के भइछ नहेर। एक त तिमी गवार छौ हेर है, मैले भनिदिन्छु, दुःख मान्नै पर्दैन तिमीले है। तिमी यस्तो फेरि भ्रमित नभौ, तिमी चाहिँ गवार, म चाहिँ चलाक होइन, मसँग ज्ञान छ, ज्ञान छ के। तिमी जति म बुद्धि भएको नहुन सक्छु, तर मसँग ज्ञान छ। ज्ञान भन्ने हलीसँग नि हुन सक्छ, तर पीएचडी पढेको नसँग, पीएचडी पढेकोसँग हुन्न के। ज्ञान र बुद्धि विवेकमा, ज्ञान र शिक्षामा फरक छ, बुझ है। ज्ञान ठुलो, ज्ञान ज्ञानले स्वर्ग जाने हो, ज्ञानले भगवान प्राप्ति गर्ने हो, ज्ञानले भगवान प्राप्ति गरेर सुख आनन्दमा बाँच्ने हो। ज्ञान जब हुन्छ नि, यहाँ विश्वयुद्ध होस् कि रक्तपात होस् कि प्लेग होस् कि प्लेग आओस् कि रक्तपात होस् कि पानी सङ्कट, केही फरक पर्दैन। मजाले ड्याडीको भजन गर है, नाच बच, केही फरकै पर्दैन। न पानीको सङ्कट हुन्छ तिमीलाई, न रक्तपातको सङ्कट हुन्छ, न तिमीलाई केही बाहिरपट्टि खुकुरी नचार्छन्, तिम्रो अगाडि खुकुरी नचारेर काटा काटा छन्, तिमीले हेरेर बसे हुन्छ सान्छ यसरी, केही फरकै पर्दैन, डरै मान्न पर्दैन, ढुक्क भएर ड्याडीको भजन। भगवानले भन्नुभएछ ड्याडीले नगरे नगर, तिम्रो घमण्डले के हुन्छ र, तिमीलाई दुखेर मलाई केही हुन्न, नत्र भने मलाई तिमीलाई दुख्दाखेरि दुख्छ भनेर यी चिज चाहिन्छु है, ए दुख है नहर है, तिमीहरू रुन्छ, तिमीहरूलाई रुन्छ भनेर डुवा डुवा रोइछु। भिडियो छन् कति मेरा भिडियो हेर्दै हेर्दै गएपछि देख्छौ तिमीहरूले त्यही भिडियोमा है, म रोएको होइन भने मैले सबै प्रमाण हालिदिन्छु। संसार खतम बाटोमा हिँडिन्छ, यो कलियुगको अन्तिम अवस्था हो है, अन्तिम अवस्था अझै आउनलाई अझ 12-15 वर्ष छ। मैले प्रमाण हालिदिन्छु, ठ्याक्क हालेर त्यो मिति पनि तोकिन्छु, जतिखेर मैले यति यति गतेका दिन यो यो आउँछ र कल्की अवतार यति महिना यति गतेका दिन आउनुहुन्छ भनेर भन्दिनँ, हालिदिन्छु, खोज हेर, हालिदिन्छु त्यहाँ कल्की अवतार आउने मिति हालिदिन्छु, कल्की अवतार को हो, कति बजे, कसको छोरो, किन, कहाँबाट आउने, सब डिटेलमा छ त्यहाँ, हेर्ने भयो हेर, होइन भने मैले भनेको पनि नपताउ, मलाई पनि नपताउ, भगवानको भजन पनि नगर, आफै बाँच्छु आफै हुन्छ, केही पनि हुन्न भन, बस नाच गाऊ, रमाइलो गर। बरु मैले भनिदिन्छु तिमीलाई, म बरु हात जोड्छु तिमीलाई, भियाग्रा खाऊ के, तिमी भियाग्रा खाएर तिमीलाई पापको यसै पनि मतलब छैन, तिमीलाई वेश्यावृत्तिको नि यसै मतलब छैन, तिमीलाई जाँडो र रक्सीको नि यसै मतलब छैन, मासुको पनि यही मतलब छैन है। मासु र रक्सी खाऊ, मजाले मासु र रक्सी खाऊ, भियाग्रा खाऊ, सेक्स गर, दुनियाँ र अनि हरि पाप मजाले, त्यो जीवन आनन्द हो, हेर आनन्द हो। आनन्द भएपछि किन आनन्द लिन्न हौ, मजाले लियौ कि तिमी यसै पनि नर्क जानेवाला छौ, तिमी स्वर्ग जानेवाला छैनौ। नभएपछि किन आनन्द लिन छोड्छौ? 2 महिनाभन्दा आयु छैन तिम्रो, 2 2.5 महिना है, 2.5 महिनामा तिमी मरेर जान्छौ। तिम्रा परिवारमध्ये को को मर्ने हो, आँसु बरल बरल, तिमी बाँचेछौ भने आँसु बरल बरल, तिमी मरेछौ भने तिम्रो परिवारको आँसु बरल बरल, दुईजनै मरेछ भने मरेछ, होइन भने बस, होइन भने मलाई दुःख लाग्छ अहिले, तर तिम्रो घमण्ड र अहङ्कार देखेर हाँसो लाग्छ मलाई, हाँस्न मन लाग्छ तिम्रो घमण्ड, तिम्रो अहङ्कार है। एउटा कोरोना भाइरस आउँदाखेरि कोरोना भाइरस फैलेर अमेरिका संसारभरि फैलिन्छ। भगवानको ज्ञान लिएर आएछु, ड्याडीको ज्ञान है, यो सृष्टि मायाका लागि गरिएको, ड्याडीले माया गर्ने भनेर सृष्टि गर्नुभएको, हामीले ड्याडीलाई माया गर्नुपर्छ भन्दाखेरि कसैले नफैलाउने, एउटाले लाइक पनि नगर्ने, एउटाले सेयर पनि नगर्ने, ए भगवानलाई माया गर्नुपर्छ है भनेको सन्देश कसैलाई एउटाले जानेपछि र सुनेपछि है कुनैलाई पनि थाहा छैन भगवानलाई माया गर्नुपर्छ भन्ने। अलिअलि दुई चारजनालाई होला, केही सम्मलाई होला, मैले नि भगवानलाई माया गर्ने, तिनीहरूले जानेर माया गरेका छैनन्, यसै पनि आभारी भएर गरेका हुन्। कमसेकम मैले सन्देश ल्याइसकेपछि र भनिसकेपछि ए हो त नि है, हामीले त भगवानलाई माया गर्नुपर्छ नि, थाहै छैन, ल ए कसैले थाहा नपाएको थाहा पाएँ, ल मैले अब अर्कालाई आँखा खोलिहाल्छु भनेर सन्देश दिएर आँखा खोल्नु छैन है। घरै बसेको छ, त्यही लाइक पनि गरेको छैन, नेताको भिडियो लाइक गरिहाल्छ, नेताको भिडियो देख्यो भने लाइक गरिहाल्छ, हत्या गरेको क्रान्ति जिन्दाबाद भनेको लाइक गरिहाल्छ, सेयर गरिहाल्छ, यतातिर मान्छे धेरै देखेर जय जिन्दाबाद लाल सलाम भने सेयर गरिहाल्छ। पख न, तिमीलाई प्लेग आउँदाखेरि थाहा हुन्छ, प्लेगले प्लेग आएर मजाले त्राई त्राई पारेर, प्लेगले त्राई त्राई पारेपछि अनि बल्ल थाहा हुन्छ प्लेग ड्राउट के आउँछ, अनि आएपछि बल्ल थाहा हुन्छ सातो पुत्लो गएर होइन, सातो पुत्लो तब जान्छ कि तिमीहरूले त। अहिले मैले विश्वयुद्धको त्यत्रा त्यत्रा कतिवटा विश्वयुद्धको प्रमाण हालिदिन्छु, कतिवटा 6 7 8 तिरबाट विश्वयुद्ध हुन्छ 26 सालमा भनेर प्रमाणित गरिदिन्छु है। अनि 6 तिर 5 तिरबाट 19 गते हुन्छ भनेर प्रमाणित गरिदिन्छु, 5 तिरबाट 27 गते राजा आउने प्रमाणित गरिदिन्छु है, 27 गते राजा आउने प्रमाणित गरिदिन्छु। अनि कति, अनि 21औं शताब्दीमा आउने 4 तिरबाट 5 तिरबाट प्रमाणित गरिदिन्छु। त्यत्रो त्यत्रो प्रमाणित गरेर हेर्न नखोज्ने, नहेर न, नहेर के भइछ र तिमीले नहेरेर, तिम्रो पर्यो चहरी तिमी रुनी नै हो, हेर जसरी पनि रुनी हौ, रुनी होइन भने तरिका छ, ड्याडीलाई माया गर, खुरुखुरु भगवान ड्याडीलाई माया गर है, ड्याडी मेरो ड्याडी हुनुहुन्छ, म जिसस क्राइस्ट हो है, नपताए नपताउ है, थुत्नु यस्तो छ मेरो जिसस क्राइस्ट पनि यस्तो छैन, तर मेरो तपस्या सकेपछि साह्रै ह्यान्डसम हुन्छु म, राजा हुने बेला ह्यान्डसम हुन्छु, एकदम सुन्दर रूपको, राम्रो अनुहार, राम्रो चट्टको हुन्छ। अहिले होइन, मेरो 28 गते सकिन्छ, फेब्रुअरीको 28 गते, अबको लगभग 1.5 महिना जति छ। अनि सकिएपछि ह्यान्डसम हुने, सुन्दर रूपको, ह्या चट्ट अग्लो अग्लो, हातका मसल मसल यताउता चट्टका मसलहरू थप्ने, यो थप्ने सब आफै थपिन्छ। ज्ञान भनेको त्यस्तो हुन्छ। तिमीहरूले सोच्छ के ज्ञान भनेको के हो, के कसरी सम्भव होला र? ड्याडीसँग के ज्ञान छ भन्ने थाहा छैन। ड्याडीसँग तिमीलाई एक सेकेन्डमा उडेर यहाँबाट जापान पुऱ्याइदिनुहुन्छ ड्याडीले, एक सेकेन्डमा त्यस्तो ज्ञान दिनुहुन्छ। एक सेकेन्डमा ब्रह्माण्डमा जान सकिन्छ, एक सेकेन्डमा नर्क पुग्न सकिन्छ, एक सेकेन्डमा ब्रह्माण्डमा जान सकिन्छ, एक सेकेन्डमा के, यहाँबाट है चाहे अनुसारको इच्छा त्यो गफै हानेको होइन, प्रमाण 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 हेर्ने खोज्ने आफै खोज्ने। लिङ्कहरू छन्, लिङ्कहरूमा ज्ञानहरू कस्ता हुन्छन् भनेर हालेका छन्, कोही इङ्ग्लिसमा छन्, कोही नेपालीमा छन्, कोही भिडियोमा छन्, ती खोज्ने, हेर्न मन लागे खोज्ने, नत्र घन्टो हल्लाउने, यसरी घन्टो हल्लाउने बस्ने। मन्दिरमा जाने, मन्दिरलाई त घन्टी हुन्छ नि, घन्टीलाई घन्टो भन्ने, अनि घन्टी ट्याङ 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 हल्लाउने बस्ने है। घन्टी पार्टीमा जाने, घन्टी पार्टीको घन्टी ट्याङ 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 हल्लाउने। अहिले त घन्टी पार्टी छ नि तिमीहरूको पपुलर, सबभन्दा राम्रो, त्यतै जाने, त्यो घन्टी हल्लाउने बस्ने है, त्यही गर्ने। होइन भने ज्ञान जस्तो चिज खोज्ने, ज्ञान जस्तो चिज खोज्ने, ज्ञान जस्तो चिज नजानेर मर्न पर्छ, ज्ञान जस्तो चिज नजानेर दुःख पाउन पर्छ, ज्ञान जस्तो चिज नपाएर नर्क जान पर्छ। ज्ञान भन्ने त्यति ठुलो हुन्छ, डाक्टर पढेको ठुलो हुन्न। डाक्टर पढेर पिएचडी पढेर पैसाको थुपार्ने अनि नर्क जाने ठुलो हुन्छ कि पैसाको थुल नथुपार्ने ज्ञान भएको मान्छे हली स्वर्ग गएको राम्रो हुन्छ, भगवान्लाई भजन गरेर। बुद्धिको थोपोले काम गरेको छैन। पैसो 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 भएको ठुलो, डाक्टर पढेको ठुलो, पिएचडी पढेको ठुलो। पिएचडी पढेको बाबुराम भट्टराई, ए डाक्टर पढेको बाबुराम भट्टराईले मान्छे मारेको थाहा छैन 17,000 गएर आई, ए बुद्धिले काम गरेको। पिएचडी पढेको बुद्धि हुन्छ, ज्ञानी बुद्धि हुन्छ, ज्ञानी राम्रो हो। ज्ञानीले अर्कालाई हत्या गर्न हुन्न, अर्कालाई मार्न हुन्न, सबैलाई दया गर्नुपर्छ, स्वर्ग जानुपर्छ, भगवानको भजन गर्नुपर्छ भनेको राम्रो हो है। बुझ है, नत्र त पिएचडी पढेको जङ्गलै जान्थेन होला के अरे। 17,000 बोर्ड फर्स्ट भएको, अहिलेसम्म संसारमा बोर्ड फर्स्ट भएको कोही मान्छे छैन। एक कक्षा बोर्ड फर्स्ट, दुई कक्षा बोर्ड फर्स्ट, तीन कक्षा बोर्ड फर्स्ट, स्कुलमा बोर्ड फर्स्ट है, हरेक ठाउँमा बोर्ड फर्स्ट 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 हुँदै गएर अन्तत यहाँ कलेजमा पनि बोर्ड फर्स्ट भएर टपेर पिएचडी पढ्दा नि बोर्ड फर्स्ट भएर अन्तत 17,000 मान्छे मार्नु नै राम्रो हो जङ्गल गएर भनेर आयो है। बुद्धिले काम गर्दो रहेछ, पिएचडीले काम गर्दैन, पिएचडीले काम गर्दैन, केहीले काम गर्दैन। डाक्टर उपेन्द्र भट्टराई, उपेन्द्र एक रोग लाएर मरेन, पैसा पनि थियो, डाक्टर पनि हो, विदेश पनि गयो, अस्पताल पनि छ, तर केही काम गरेन। केले काम गर्थ्यो? भजन। ड्याडीलाई भजन गरेको भए काम गर्थ्यो। ड्याडीलाई भजन गर्ने भने रोगै लाउन्न है, माया गर्ने भने रोगै लाउन्न। पूजा प्रशंसा भजन माया, यसै पनि भजन गर्दै गएपछि माया बसिहाल्छ है। जय जयकारहरू मिठा मिठा कुरा बोल्ने, साथी बनिदिने, खुसी बनाइदिने है, त्यसरी अरू त्यसका लागि जन्मेको है। जन्मलाई मान्छेलाई भन्दाखेरि घमण्ड तिमी ठिक छ, ल हेर न, हिँड, केही भएन, तिम्रो आयु 3 महिना पनि छैन, 2 महिना बाँच, कति आनन्द लिने लिने, होइन भने तिमीहरू मर्दैछौ भनेर मलाई डुवा डुवा रुन मन लाग्छ, रोएको हुँ, रोइछु, अझै पनि मन रोइछ, तर बाहिरपट्टि तिम्रो अहङ्कार देख्दाखेरि बल्ल खाइस भन्ने भइछ है। तिम्रो अहङ्कार, एकदम घमण्ड है, 5 मिनट निकालेर हेर्न नसक्ने भयो है। एउटा नेताले अहिले भर्खरै यहाँ आएर चोका आएर हेऱ्यो भने ठिङ्ग परेर नेताले के भन्छ मलाई, के दिन्छ होला, आहा कति मिठो कुरा छ भनेर हेरे हुन्छ है। एउटा घटिया नेता आए नि हुन्न, प्रचण्ड नै आउनु पर्दैन, केपी ओली नै आउनु पर्दैन, एउटा गाउँको लोकल मान्छे आएर नेतो त्यहाँ आएर केही भनौँ भने सट्ट हेरेर बस्छ, सर्र लाएर हेरेर बस्छ, 5 मिनट निकाल्छ। तर मैले हालेका प्रमाणहरू हालिदिन्छु भनेर प्रमाणहरू हेर्दाखेरि क्लिक गर्ने, हातमै बसी बसी नहेर्ने है। ठिक छ, अज्ञानको पनि एउटा सीमा हुन्छ के है, नहेर न, केही फरकै पर्दैन मलाई। त्यही भएर घमण्ड तिम्रो अहंकार, तिमीले विष पिएर, तिम्रो अहंकार भनेको तिम्रो विष हो के, तिमीले पिएको विषले न मलाई असर गर्छ न ड्याडीलाई असर गर्छ। ड्याडीलाई कमजोर त बनाउँछ तिमीले, ड्याडीले भन्नुभएछ है, जसले भजन गर्दैन तिनीहरूले मलाई कमजोरै गर्ने हुन्, माया नगर्नेले कमजोरै गराउने हुन्, तिनीहरूले मलाई कमजोर गराउने हुन्, किनभने अरू केही गर्न सक्दैन है। ड्याडीलाई कसले के गर्न सक्छ? न मलाई तिमीहरूले के गर्न सक्छौ? अहिले मैले सम्पूर्ण धर्मको विरोध गरेको छु, ल मलाई कसैले गर्न सक्छ? धर्म धर्मको लडाइँ भइछ संसारभरि, धर्म धर्म, बङ्गलादेशमा धर्म धर्मको लडाइँ भइछ, इन्डियामा धर्म धर्मको लडाइँ भइछ, यता मुसलमान र हिन्दूहरू धर्म धर्मको लडाइँ भइछ। बुद्ध धर्म, मैले बुद्ध धर्मलाई धर्मै मान्दिनँ, ल आयो त बुद्धिस्टहरू, म मङ्गोलियन हो, मलाई मार्छु भनेर हिँडेका छन्, मलाई गर्न सक्दैनन्, म गएर जङ्गलमा बस्छु, जङ्गलमा बस्दा नि आउन सक्दैनन्, घर त गर्न सक्दैनन्, पुलिस त मलाई चाहिँदै चाहिन्न, घर जङ्गलमा बस्दा नि केही गर्नै सक्दैनन्, कसैले केही नै गर्न सक्दैनन् के मलाई है, किनभने मैले बुद्ध धर्मको नि विरोध गरेको छु है। बुद्ध धर्म भनेको कुनै पनि व्यक्तिले तपस्या गरेर भगवान बुद्ध बन्नु त्यो चाहिँ धर्म हो, भगवानको भक्ति गर्नु, शान्तिको बाटो अवलम्बन गर्नु त्यो चाहिँ धर्म हो। अनि त्यसपछि मान्छे राजाकै छोरो भयो भने जङ्गलमा गएर तपस्या गर्नु त्यो धर्म हो, त्यो बाहेक अरू केही धर्म छैन त्यहाँ है, केही पनि धर्म छैन, त्यो छुट्टै धर्म भन्ने होइन। धर्म भनेको भगवानलाई माया, पूजा, प्रशंसा, जय जयकार, भगवानको भक्ति गरेर भगवानप्रति समर्पित हुने प्रक्रियालाई भन्छ धर्म। अनि त्यसरी गइन्छ स्वर्ग, स्वर्ग जाने प्रक्रियालाई भनिन्छ धर्म है, त्यही हो धर्म। त्यहाँभन्दा धर्मलाई बिगारेर है, यतिसम्म बिगारेको बुच्चरले मासु काट्छ, मासु काट्नेलाई यो त मेरो धर्म हो, मासु काट्नु नै मेरो धर्म हो रे है। व्यापारीले व्यापार गर्छ अनि ठग्न पाइन भनेर व्यापारमा नाफा राख्नु त मेरो धर्म हो, नाफा राखिन भने त म डुब्छु, व्यापारीको धर्मै नाफा राख्नु हो रे है। त्यस्तो त्यस्तो कुतर्क लाएर मान्छेले है ठग्नेलाई पनि धर्मै भनेको छ, बुच्चरले मासु काट्नेलाई पनि धर्म भनेको छ, नेताले भाषणहरूलाई यो त मेरो धर्मै हो, नेता भइसकेपछि नेताको धर्म हुन्छ, त्यो धर्म भनेको मान्छेलाई उल्लु बनाउने धर्म हो मेरो भनेर उल्लु बनाइरहेको हुन्छ, त्यो धर्म मान्छ त्यसले है। नेताले मान्छेलाई उल्लु बनाउनु धर्म हो, यो त मेरो धर्म हो, नेताको काम कर्तव्य नै यही हो भनेर हिँडेको हुन्छ है। त्यस्तो पनि हुन्छ धर्म। धर्म भनेको केवल भगवानसँग सम्बन्धित छ, केवल भगवानसँग, केवल भगवान, धेरै भगवान होइन, दुईटा भगवान चारवटा भगवान कोही छैन। जुन धर्म माने नि मान, मतलब छैन। तिमी जुन धर्म, केवल तिमी सत्य धर्म र न्यायको बाटो होइन। धर्म भनेको त्यो भगवानलाई माया गर जुन एउटा भगवान हुन्छ, अनि भजन गर जुन पाए त्यही भजन नगर, हरे कृष्ण हरे राम, चाहे तिमी मुसलमानै किन नहो, तर मान्ने बेलामा चाहिँ तिमीले हरे कृष्ण हरे राम भजन गर, भगवानलाई माया गर, त्यो एउटो भगवान हुन्छ। अल्लाह भने नि उयो, जे भने नि उयो, तर भन्ने बेलामा अब भनिसकेर भजन गरिसकेपछि हिन्दू धर्मकै सनातन धर्ममै आयो हुन्छ, किनकि सुरुमा सनातन धर्म थियो अनि पछि आएर मान्छेले आफै धर्म बनाएका हुन् है। त्यही भएर धर्म भन्ने कसैले बनाएर बन्ने चिज होइन, भगवानले बनाएर दिएकोलाई भन्छ धर्म। किनकि सनातन शब्दको अर्थ हो सनातन, सुरुदेखि अन्त्यसम्म, त्यसको नेपालीमा अर्थ हिन्दी हो, त्यो संस्कृत हो, संस्कृतको हिन्दीमा पनि त्यही हुन्छ, नेपालीमा पनि त्यही हुन्छ, सुरुदेखि अन्त्यसम्म है। त्यसको कुनै उपचार पनि छैन, कुनै बिचमा ब्रेक पनि छैन, त्यसलाई भन्छ सनातन। त्यहीले नाम परिवर्तनहरू अहिले भयो हिन्दू। हिन्दू बनाएको अर्काले बनाएको, सिन्धु नदीमा बस्दा बस्दै हिन्दू भन्ने नामाकरण भएको। सिन्धु नदीको घाँटीमा बस्ने पहिला पहिलाका सिभिलाइजेसनहरू थिए, सभ्यताहरू थिए, अनि त्यहाँ बस्दा बस्दै अरबियनहरूले स भन्न नजान्ने है, स भन्न नजानेर ह भनेका, सलाई ह भन्ने, ह उच्चारण गर्दा ऊ त्यहाँ बस्नेहरू त्यहाँ बस्नेहरू भन्दा भन्दै सिन्धुलाई हिन्दू भनेर हिन्दू भएको है। त्यही भयो। एनिवे कुराकानी क्लियर छ, सबै कुराहरू मैले भन्ने। अब बुझ्ने बुझ, नबुझ्ने नबुझ है। मान्छेहरू त्यतिसम्म घटिया, त्यतिसम्म तुच्छ हुन्छन्। तिमीले समय निकाल्न नसके समय व्यवस्थापन तिम्रो काम हो। कहाँ लगानी गर्ने आफै जान। 27वटा स्वर्ग छन्, तिमीले कति घन्टा लगानी गर्ने ड्याडीलाई है? 2 घन्टा भजन गरेर माया गर्ने हो कि 3 घन्टा? तिमीलाई खैँजरी मुजुरा बजाउनु पर्दैन, गेरु वस्त्र लाउनु पर्दैन, माला जप्न पर्दैन, मन्दिरमा जान कहीँ जान पर्दैन। यति सजिलो सृष्टि छ। एउटा ठुलो शरीर भएको ड्याडी हुनुहुन्छ जसले 27वटा घर बनाउनु भइछ क्या, त्यति बुझाऊ है। तिमीले के बुझ भने भगवान भनेको एउटा भगवान ठुलो शरीर, ब्रह्माण्ड भन्दा पनि 20 गुणा 40 गुणा ठुलो शरीर भएको एउटा हुनुहुन्छ, जसका हामी ससाना सन्तान छौँ। उसले 27वटा घर बनाउनु भएछ। 27वटा घरमा एउटा घर राम्रो, अझ राम्रो, अझ राम्रो गरेर 27वटा तह तहका घर बनाउनु भएछ। अब त कुन घर गएर बस्ने तिमीहरूले हो लगानी। जसरी यहाँ काम गर्दाखेरि 2 घन्टा काम गरे 100 रुपियाँ आउँछ, 4 घन्टा काम गरे 200 आउँछ, 8 घन्टा काम गरे 800 आउँछ है, 16 घन्टा काम गरे 1600 आउँछ। भने जस्तै जति धेरै भजन गर उति माथि माथि जाने, राम्रा राम्रा घरमा बस्ने, आनन्द लिने, बस। नाइस एन्ड सिम्पल, सजिलो छ सृष्टि है। दुःख मान्नै पर्दैन, भगवान भनेर देखिन्न भनेर टाढाको भन्ने होइन। यति हो कि फरक के हो भने बाउलाई देख्नलाई बाउ आमालाई यहीँ देख्न पाइन्छ, हामी तिनीहरूले यहाँ जन्म दिएको भन्ने भ्रम छ तिमीहरूलाई है। हामी आत्मा हो, हाम्रो ड्याडी भगवान हुनुहुन्छ, उहाँलाई देख्न पाइन्न किनकि उहाँ विशाल हुनुहुन्छ, अनन्त हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँलाई देख्नलाई हामीले अनन्य भक्ति गर्नुपर्छ, त्यसलाई भन्छ तपस्या। त्यो अरेपछि देख्न पाइन्छ, नत्र पाइन्न, बस अरू त्यही हो, त्यही हो, अरू केही पनि छैन। Simple, nice and simple, easy छ एकदम, सृष्टि सजिलो छ एकदम। दुःख पाउनलाई जन्मेको नि होइन, मरिमरि काम गर्ने पनि होइन, काम गर्ने नै होइन, भजन गरेर माया गरेर मागेर खाने हो। बुद्धिको थोपोले काम नगरे त्यही हुन्छ है। एनिवे मैले भन्ने कुराहरू भनिदिएँ, अब हेर्ने हेर, नहेरे नहेर। त्यसैले हजुरहरूको सबैको जय होस् ल है त। ल।